तपाईको घरमा, तपाईको गोठमा काम गर्न भनेर एउटा मान्छे राख्नु भएको छ, त्यो मान्छेलाई तपाईले जागिरबाट निकाल्नुभयो अथवा स्वैच्छिक रूपमा उसले काम छोडेर अर्को मालिककोमा गएर काम गर्न थाल्यो। अब तपाईले त्यो कामदारलाई, अर्को मालिककोमा गइरहेको कामदारलाई तैँले फलानुको घरमा गएर भैँसी धुन पाउँछस्, गाई धुन पाउँदैनस्, घाँस काट्न पाउँछस्, भकारो साेर्न पाउँदैनस् भनेर शर्त राख्न पाउनुहुन्छ? पाइँदैन। किनभने त्यो तपाईले राखेको काम गर्ने मान्छे तपाईको वेतन खाउन्जेल, तपाईले तलब दिएर राखुन्जेल तपाईको हो। तर्क गर्नुहोला राज्यले कर्मचारीलाई पेन्सन त दिएको छ नि भनेर। त्यस्तै गरेर निजामती कर्मचारी अवकाशमा जाओस् अथवा राजीनामा दियोस्, निजामती कर्मचारी रहेन, त्यो अब अन्त जहाँ जान्छ त्यसलाई सम्बन्धित कानुनले गाइड गर्नुपर्छ, होइन भने छाता ऐन चाहिन्छ।